आदरणीय दर्शकवृन्द, आज यहाँहरूलाई म एउटा कविता सङ्ग्रहको बारेमा बताउन गइरहेको छु। यो कविताको किताब, यसको नाम अस्त्र र यो किताबका लेखक बालेन शाह हुन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जसको साहित्यिक नाम बालेन। उहाँले र्याप गाउँदा होस् या कवितामा उहाँले बालेन लेख्ने गर्नुहुन्छ। र यो किताब भर्खरै बुक हिलले प्रकाशन गरेको किताब। यसको अन्तिममा आवरणमा भएको एउटा कविताबाटै सुरु गरौँ। एक अक्षरबाट शब्द अनि मन्त्र भएँ म, तिमीले मायाले बाँध्यौ अनि स्वतन्त्र भएँ म। एक अक्षरबाट शब्द अनि मन्त्र भएँ म, तिमीले मायाले बाँध्यौ अनि स्वतन्त्र भएँ म भन्नुभएको छ। र बालेनको कविता सङ्ग्रहमा समेटिएका कविताहरू पढ्दा एकदमै उहाँ स्वच्छन्दवादी कवि हुनुहुन्छ भन्ने प्रष्ट हुन्छ। र माया, प्रेम, प्रकृति, संस्कृति यी विषयमा उहाँले कविता लेख्नु भएको छ। मायाको कुरामा म जिरो, फुलबाट पातसरी टुक्रिन्छु। मायाको कुरामा म जिरो, फुलबाट पातसरी टुक्रिन्छु। तिम्रो माया जिब्रोमा पिरो, माया म रातभरि उफ्रिन्छु। यस्ता कविताहरू छन्। भगवानलाई पनि डाहा भोरे, मन्दिरमा पनि तिमीलाई सम्झेको भएर। भगवानलाई पनि डाहा भोरे, मन्दिरमा तिमीलाई सम्झेको भएर, पूजा र अगरबत्ती बिना यो मान्छे स्वर्गको बाटो धरतीबाटै लम्केको देखेर। तिमीले त इन्द्र मात्र पर्खेको, मैले स्वर्ग नै पाउ मुनि राखिदिएँ। तिमीले त इन्द्र मात्र पर्खेको, मैले स्वर्ग नै पाउ मुनि राखिदिएँ। देखेको छैन कसैले खोला फर्केको, मैले तिम्रो एकान्तमा सूर्य नै ढाकिदिएँ। यस्ता छोटा छोटा कविताहरू उहाँको किताबमा समेटिएको छ र यो बुक भर्खरै यही हप्ता बजारमा आएको हो। बालेन अस्त्र कविता सङ्ग्रहको शीर्षक र यसमा चाहिँ उहाँले यसको कविताको मूल्य, मलाई लाग्छ यो कविता सङ्ग्रहको मूल्य 700 रुपियाँ पर्छ। यसको मूल्य यहाँ लेखिएको देखिएन, तर किन्दाखेरि बजारमा पुस्तकको मूल्य रु 700, डिस्काउन्ट पनि त्यसमा केही प्रतिशत डिस्काउन्टमा लिए जस्तो लाग्छ। अन्तिममा किताबको सुरुमै भएको एउटा कविता भनेर सकौँ। आज हरेक समाजमा एउटा असक्षमको अपमान हुन्छ। आज हरेक समाजमा एउटा असक्षमको अपमान हुन्छ। बिलौनाको आवाजमा एउटा बालिकाको कन्यादान हुन्छ। सानो स्वरमा भए नि एउटा क्रान्ति घन्किन्छ। पाप र पीडाबीच एउटा अर्को कवि जन्मिन्छ। नभन्दै स्वतन्त्र अभियन्ता मेयर बालेन्द्र शाह एकजना कवि भएर जन्मिनु भएको छ कविता सङ्ग्रह लिएर आएर। र कविताहरू एकदमै मिठो छन्, तर यसमा राजनीति खासै छैन। यसमा प्रेम, सौन्दर्य र स्वच्छन्दता छताछुल्ल भएको देखिन्छ। कविता सङ्ग्रह अस्त्र बजारमा बालेन्द्र शाहको, यहाँले पनि पढ्नुहोला। धेरै धेरै धन्यवाद।